सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस होरर स्टोरी इन नेपाल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो यस horror story in Nepal YouTube च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला र यस युट्युब च्यानलमा आउने हरेक भिडियोहरूलाई लाइक तथा कमेन्ट गरेर साथ दिनुहोला। आधुनिक समयमा भूतप्रेत तथा आत्मालाई अन्धविश्वासको प्रतीकको रूपमा देख्ने गरिन्छ, तर कतिपयले भने भूतप्रेतको अस्तित्वलाई नकार्न सक्नुहुन्न र यी मध्ये त कतिपय जो पढेलेखेको हुनुहुन्छ भूतप्रेतप्रति विश्वास त गर्नुहुन्छ, तर भूतप्रेत आत्माको अस्तित्वलाई नकार्नुहुन्छ, किनकि तपाई जस्तो पढेलेखेको व्यक्तिले पनि यस्तो के कुरा गरेको हो भन्ने डर वरिपरिकाबाट बन्ने गर्दछ र जसले भूतप्रेतको कुरा गर्दछ आफ्नो नजिकको व्यक्तिबाट ऊ गवारको रूपमा चिनिन्छ। आज हामी एउटा यस्तो सत्य घटनामा आधारित कथा लिएर आएका छौँ, सुनेर साथ दिनुहोला। अब सुरु गरौँ कथाबाट। कुरा केही वर्ष र उनी भुइँमा 2 मिटर अलि पर चटाई बिछ्याएर सुते। र अर्को कुरा, मैले सधैँ रातिमा हल्का 2 वाटको बल्ब बालेर सुत्ने गर्दथेँ। अचानक रातिको 2 बजे मेरो निद खुल्यो। मेरो आँखा पुरै खुलिसकेको थियो। वास्तवमा मेरो निद पनि पुरै खुलिसकेको थियो भने, तर म बेडमा ढलिरहेको थिएँ। मेरो नजर ठ्याक्कै किचनको ढोकातिर गयो। मैले के देखिरहेको छु कि एउटा व्यक्ति किचनको ढोका खोलेर भित्र पस्यो। म केही बोल्नै आँटेको थिएँ, अचानक ढोका बन्द भइहाल्यो। मलाई केही डर लागेको थिएन, किनकि मेरो साथी बिहानै काम जानुपर्ने भएकोले किचनमा खाना पकाउन
बिहानै ड्युटी जाने भएर खाना पकाउन गयो होला भन्ने सोचेको थिएँ मैले। त्यसपछि
दिमागमा यो कुरा चलिरहेको रहेछ। अरे फेरि यो के भयो? किचनको दरवाजा खुल्यो, त्यहाँबाट फेरि एक व्यक्ति निक्लेर बाथरुममा छिरे। फेरि बाथरुमको ढोका बन्द भयो। अब मलाई हल्का शङ्का लाग्यो र झस्किँदै घडी हेरेँ। रातिको 3 बजेको रहेछ। मैले ऊ सुतेकोतिर नहेरी उसलाई गाली दिएर भने कि भाइ, अहिले त 3 पनि बजेको छैन, अहिले उठेर यो सब के गर्दैछौ? अरे के यति मात्रै भनेको थियो कि मेरो दिमागमा अचानक यस्तो सोच आयो कि म किन बोलिरहेको छु, ऊ त सुतिरहेको छ। अब त म खाटबाट फटाफट उठेँ र उसलाई उठाएँ पनि। आँखा मल्दै ऊ पनि उठ्यो र मैले उसलाई अरू केही पनि सोधेन, तर यति कुरा भने, 2-3 मिनट अगाडि तिमी किचन बाथरुमतिर गएका थियौ। उसले भन्यो, नै, म गएको थिएन। ऊ फेरि सुतिहाल्यो, किनकि ऊ पुरै निदमा थियो। अब मलाई केही सोच्नै आएन। मैले कोठाको लाइट बालेँ, ऊ कोठा उज्यालो भयो। अब मेरो नजर किचनको ढोका र बाथरुमको ढोकातिर गयो। ढोका पुरै बन्द थियो। मैले पुरै हिम्मत लगाएर बिस्तारै बिस्तारै गएर बाथरुमको ढोका पनि खोलेँ। बाथरुम सानो थियो अनि त्यसमा कोही थिएन। त्यसपछि मैले किचनको ढोका खोलेर किचनको बल्ब पनि जलाएँ। यहाँ पनि कोही छैन। अब म के गरौँ? निदबाट पनि पुरै बिउजिसकेँ। घटना मैले कसैलाई सुनाएन। मलाई यस्तो लागिरहेको थियो कि यो परदेशी ठाउँमा यदि कसैलाई सुनाएँ भने मेरो रुममा कोही आउने छैन, बस्नुहुन्छ। उनीहरूमध्ये एकले भने बरु रोडमै सुतौँला, यो कोठामा बस्नु छैन। अरे मलाई 1 महिना पहिलेको घटना ठ्याक्कै याद आयो।
मैले सोचेँ कि यिनीहरूले पनि यो कोठामा अनौठो भूत प्रेत आत्माको दृश्य देखे होला। मैले झट्ट सोधेँ, आखिर कुरा के हो? एकजनाले भने, रातिमा कोही आएर मलाई ब्युँझाएर भन्यो कि कम्पनीतिर जाउँ न है, मेरो बस त्यही छुटेछ। मलाई डर लागेर मैले उसलाई पनि ब्युँझाएँ। हामी दुवैले त्यो व्यक्तिलाई देख्यौँ। ऊ देखाउन एकदम सिधा साधो थियो, शालीन थियो। हामी एकदमै डरायौँ। त्यसपछि ऊ कहिले किचनमा जान्छ, कहिले बाथरुम जान्छ। जब ऊ बाथरुममा गयो, ऊ निस्किएन। हामी यति डरायौँ कि त्यसपछि कसरी बिहान भयो थाहै भएन। अब त म पनि डराइसकेको थिएँ। मैले उनी दुवैलाई लिएर बाथरुममा गएर ढोका खोलेँ, तर बाथरुममा कोही थिएन। फेरि किचनमा गएर किचनमा राम्रोसँग छानबिन गरेँ। त्यसपछि केही न केही गडबड भएको महसुस हामीले गऱ्यौँ। हामीले फ्रिजको ढोका खोल्यौँ। हिजो फ्रिजमा लगभग 1 किलो टमाटर थियो, तर त्यो सबै आज गायब भएको छ। अरे, फ्रिजमा टमाटरका खोस्टा, गेडा र केही रस फ्रिजमा कहाँ हालिन्छ? ल, फ्रिजमा अब चाहिँ हामी तिनैजना पुरै डरायौँ। फ्रिजमा
फ्रिजलाई हामीले बन्द गरेर राख्यौँ।
लाग्यो। किचनमा फरक प्रकारको गन्ध पनि आइरहेको छ। अह, साँच्चीकै हामीहरू वास्तवमै भरममा त थिएनौँ। यहाँ कोही अजीबको भूत प्रेत आत्माको यहाँ बास छ। मैले यसबाट मुक्ति पाउन यो बिरानो
बस्ने निर्णय गरेको छु। यो स्टोरी सुनेर तपाईहरुलाई कस्तो लाग्यो कृपया
प्रतिक्रिया दिनुहुनेछ भन्ने लागिरहेको छ। हामी यस्तै यस्तै भिडियो लिएर फेरि तपाईँहरूमाझ आउने नै छौँ। कृपया यस।
यस्तै आउने अरू नयाँ भिडियोहरूलाई हेरिदिएर माया गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।